हेलो साथीहरू, के तपाईहरू पनि मोटर किन्ने सोचमा हुनुहुन्छ र कुन मोटर कस्तो मोटर चाहिन्छ, कस्तो मोटर आफ्नो लागि सही हुन्छ छुट्याउन सक्नुभएको छैन भने यो भिडियो हेर्नुहोस्। आज म सबमर्सिबल पम्प भर्सेस जेट पम्पले कस्तो काम गर्छ भनेर तपाईहरुलाई देखाउन गइरहेको छु है। यो चाहिँ हो shallow well jet pump, same size हो, यो पनि 1 इन्चीको, यो पनि 1 इन्चीको हो। तर यो चाहिँ 1 एचपीको हो भने यो सबमर्सिबल पम्प चाहिँ कति एचपीको भन्ने मलाई थाहा छैन है। हेर्छु म यसमा कति एचपीको रहेछ। ए झन् यो त 0.75 एचपीको रहेछ, 1 एचपी पनि होइन रहेछ यो। 0.7 एचपी भनेपछि यो 1 एचपीको हो जेट पम्प। तर कुन मोटर कस्तो अवस्थामा कहाँ लगाउने भन्ने कुरा बुझ्नुपर्छ पहिला है। अब आफ्नो पानीको सोर्स के कस्तो छ, कसरी तान्ने हो, कसरी गर्ने हो, त्यसमा फरक पर्छ। अब यसको पावर र यसको पावर, यो नयाँ हो, यो 3 वर्ष पुरानो हो, यो बिग्रेको थियो, यसको क्वाइल फेरेर ल्याएको, यो भर्खर ल्याएर लगाएको नयाँ पम्प हो। अब दुइटैको म पानी तानेर देखाउँछु, त्यसपछि थाहा भइहाल्छ कि कसले कस्तो पानी तान्छ। मेरो पानीको सोर्स चाहिँ कस्तो छ भन्दाखेरि इनार हो, यो इनारभित्र पानी छ, त्यो पानीलाई तान्ने हो। कुन पावरले कति, कुन मोटरले कतिको पावर तान्छ र कुन मोटर कतिको कस्तो ठाउँमा सही हुन्छ भन्ने कुरा भिडियो हेरेपछि थाहा भइहाल्छ तपाईँहरूलाई, कुन मोटर लिँदा सही हुन्छ भन्ने कुरा। अब खेतीपाती गर्ने अलि ठुलै पानी चाहिने हो भनेदेखि यो जेट पम्पले खासै ठुलो फ्याँक्दैन, समर्सिबलले ठुलो फ्याँक्दो रहेछ। तर समर्सिबल पानीभित्र राखिरहनु पर्ने भएकाले अलि टिकाउ नहुँदो रहेछ। चाँडो चाँडो यसको क्वाइल जाने, 6 महिना 7 महिनामा क्वाइल गइरहन्छ यसको, यो अलिक टिक्दैन। अब यो जेट पम्प चाहिँ भनेको छ 10-12 वर्ष ढुक्क, यसलाई छुनु पर्दैन। अब हेरौँ कतिसम्म चल्छ। तर अब यिनीहरूमध्येमा अब पानीको फोर्स म देखाउँछु त कसले कस्तो फाल्दो रहेछ। यसलाई पनि लगेर जोड्छु म इनारमा पहिला, अनि यसलाई जोडिसकेर अनि म देखाउँछु पानीको फोर्स के कस्तो आउँछ भनेर। ल गाइस, यो चाहिँ जेट पम्प अहिले चालु भएको छ है। जेट पम्पको चाहिँ पावर यही हो पानीको। त्यत्रो तल इनार मुनिबाट तान्दाखेरि जेट पम्पले चाहिँ यत्रै फ्याँक्छ भने यो चाहिँ जेट पम्प चलेको अहिले जेट पम्पको पावर यत्रो आउँछ। अब म समर्सिबलको पनि देखाउँछु है त कत्रो आउँदो रहेछ। ल गाइस, यो चाहिँ ठ्याक्कै भन्नुपर्दा 35देखि 40 फिट मुनि छ यो पानी। यो चाहिँ समर्सिबलमा जोडेको छु भने यो चाहिँ अहिलेको त्यो जेट पम्पमा छ। अब हेरौँ कुनले राम्रो पानी तान्दो रहेछ। म यति गहिरो इनारबाट तान्नको लागि कुन पम्प सही हुँदो रहेछ पानी चलाएर म देखाउँछु है त। टेप लगाउँ, टेप लगाउनु। मेरो दुइटै मोटर चालु भइसकेको छ है। र यो चाहिँ हो समर्सिबल भने, यो समर्सिबलको पावर हो भने यो चाहिँ हो जेट पम्पको पावर है। ल हेर्नुहोस्, डिफ्रेन्स यहीँबाट थाहा भइहाल्छ। अब ठुलो पानी, धेरै पानी फ्याँक्न मन छ भनेदेखि समर्सिबलै बेस्ट हुँदो रहेछ इनारको लागि है। यत्तिको फ्यालेको छ समर्सिबलले भने जेट पम्पले यत्रो फ्यालेको छ। अनि त्यो उसको अगाडि त केही पनि छैन यो त। तर समर्सिबल पम्प के हुन्छ भने पानीभित्र बसिरहने भएकाले टिकाउ हुँदैन रहेछ। 1 वर्ष 1.5 वर्षमा चाहिँ क्वाइल गइरहन्छ समर्सिबल पम्पको। अनि मैले चाहिँ अब अहिले के बुद्धि लगाएको छु, दुईवटा मोटर ल्याएँ। अब घर आएपछि प्रयोजनको लागि यसलाई युज गर्ने, पानी सानी पटाउनु पर्दा ओर्दा यसलाई युज गर्ने, अनि पानीबाट झिकेर राख्ने समर्सिबल पम्पलाई भित्र राखिरह्यो भने टिक्दैन। अब यो चाहिँ बाहिर भइरहेछ, यसले यसो ट्याङ्की भर्न ओर्न यताउति गर्नलाई यो मोटरले पनि काम दिइहाल्यो, पानीको लागि मात्रै युज गर्ने। अब यो देखेर थाहा पाइहाल्नु होला तपाईँहरूले कुन मोटर लगाउँदा सही हुन्छ। पानीको फ्लो देखिहाल्नुभयो, समर्सिबल पम्पको पावर हो यो भने जेट पम्पको पावर यो।